तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार असार 15 गते 2026। विषय। पदार्थ। स्वर्ण पाठ। हितोपदेश। परमेश्वरको आशीर्वादले धन सम्पत्ति ल्याउँछ अनि उहाँले यसमा कष्टहरू थप्नुहुन्न। उत्तरदायी पढाइ। हिब्रू। विश्वासद्वारा हामी बुझ्दछौँ कि परमेश्वरले आफ्नो आदेशद्वारा यो संसारको सृष्टि गर्नुभयो। यसले हामी बुझ्दछौँ जो दृश्य छ त्यो कुनै अदृश्यद्वारा बनाइएको थियो। परमेश्वरले अब्राहामलाई अर्कै ठाउँको यात्रा गर्न अह्राउनुभयो जुन उहाँले उनलाई दिने वचन दिनुभएको थियो। त्यो अर्को ठाउँ कुन हो र कहाँ छ, त्यसको ज्ञान अब्राहामलाई थिएन। तर परमेश्वरको आज्ञा मानेर उनले यात्रा सुरु गरे किनकि उनको विश्वास थियो। अब्राहाम एउटा बलियो जग भएको नगरको प्रतीक्षामा थिए, जसलाई बनाउने र सृष्टि गर्ने परमेश्वर नै हुनुहुन्छ। मोशा बढेर ठूला भए। आफ्नो विश्वासको कारणले उनले आफूलाई फिरौनकी छोरीको छोरा कहलाउन चाहेनन्। उनले पापको आनन्द मनाउन चाहेनन्। यी आनन्द क्षणिक हुन्छन्। बरु परमेश्वरका मानिसहरूसित रही कष्ट भोग्नु रुचाए। उनले यो विश्वासको कारणले गरे। मोशाले मिश्र देशको भण्डारभन्दा ख्रीष्टको लागि भोगेको दुःख अझ ठूलो सम्पत्ति हो भन्ने विचार गरे। मोशाले परमेश्वरबाट पुरस्कार हेरपर्खिरहेथे। विश्वासकै कारणले उनले मिश्र देश छोडे। उनी राजाको रिसदेखि डराएनन्। उनी डटिरहे, जस्तो कि अदृश्य परमेश्वरलाई उनी देख्न सक्छन्। पाठ सेरमन। बाइबलबाट। भजन सङ्ग्रह। तपाईको प्रिय अनुग्रह भन्दा कुनै चिज पनि बहुमूल्य छैन। मानिस जाति र स्वर्गदूतहरू तपाईकहाँ सुरक्षाको निम्ति आउँछन्। परमप्रभु, तिनीहरू तपाईको घरमा राम्रो चिजहरूबाट नयाँ शक्ति पाउँछन्। तपाईको आश्चर्यपूर्ण नदीबाट तिनीहरूलाई पिउन दिनुहुन्छ। हे परमप्रभु, जीवनको स्रोत तपाईबाट बहन्छ। तपाईकै ज्योतिबाट हामी ज्योति पाउँछौँ। भजन सङ्ग्रह। हे परमप्रभु, म तपाईको प्रशंसा गर्छु। तपाईले मलाई आश्चर्यपूर्वक र अपूर्व प्रकारले बनाउनुभयो। म खुब जान्दछु कि जे तपाईले गर्नुभयो, आश्चर्यपूर्ण छ। तपाईँ मेरो बारेमा सारा कुराहरू जान्नुहुन्छ। जब मेरो शरीरले आफ्नो रूप लिँदै बढ्दै गयो, तपाईले मेरो हड्डीहरू नियाल्नुभयो जुन मेरो आमाको गर्भमा लुकेको थियो। तपाईका विचारहरू मेरो निम्ति महत्त्वपूर्ण छन्। हे परमेश्वर, तपाईँ यति विघ्न जान्नुहुन्छ। राजा। अगमवक्ताहरूका समूहमध्ये एउटाकी पत्नीले एलिशालाई यसो भनेर बिन्ती गरिन्। तपाईको दास मेरो पति अहिले मरे। तपाईलाई थाहै छ कि उनले परमप्रभुको सम्मान गर्दथे। तर उनले एक जना मानिसको ऋण लिएका थिए। र अहिले त्यो मानिसले मेरो दुईजना छोराहरूलाई लिन र तिनीहरूलाई आफ्नो दास बनाउन आइरहेको छ। एलिशाले जवाफ दिए, म कसरी तिम्रो मद्दत गर्न सक्छु? मलाई भन, तिमीसँग घरमा के छ? आइमाईले भनी, मसित घरमा केही छैन। मसित एउटा भाँडोमा मद्राक्षको तेल मात्र छ।
तब एलिसाले भने, जाऊ र आफ्ना सबै छिमेकहरूबाट कचौराहरू मागेर ल्याऊ। सबै कचौराहरू खाली हुनुपर्छ। धेरै कचौराहरू ल्याऊ। त्यसपछि आफ्नो घर जाऊ अनि ढोकाहरू बन्द गर। तिमी र तिम्रा छोराहरू मात्र भित्र हुनेछौ। तब सबै ती भाँडाहरूमा तेल खन्याऊ। भाँडाहरू भर अनि तिनीहरूलाई बेग्लै ठाउँमा राख। यसकारण आइमाई एलिसाबाट बिदा लिएर आफ्नो घर गए अनि ढोका थुने। घरभित्र ऊ र उसका छोराहरू मात्र थिए। उसका छोराहरूले उसको नजिक भाँडाहरू ल्याए अनि उसले तेल भरे। उसले धेरै भाँडाहरू भरे। अन्तमा उसले आफ्नो छोरालाई भनी, मलाई अर्को भाँडा देऊ। तर सबै भाँडाहरू भरिएका थिए। छोराहरूमध्ये एकजनाले आमालाई भन्यो, अरू भाँडा छैन। त्यस बेला आमखोरामा तेल सकिएको थियो। तब आइमाईले परमेश्वरका जनलाई के भयो भनी। एलिसाले उसलाई भने, जाऊ, तेल बेच अनि बेचेपछि आफ्नो ऋण तिर्ने काम गर। तिमी र तिम्रा छोराहरू रहेको रुपियाँमा गुजारा गर्न सक्छौ। हितोपदेश। तिम्रो सम्पत्तिले परमप्रभुको आदर गर। तिम्रो सर्वोत्तमबाट परमप्रभुलाई चढाऊ। त्यसपछि तिम्रो सम्पूर्ण खाँचो पूरा हुनेछ। तिम्रा ढुकुटीहरू अन्नले भरिनेछन् अनि तेरा मस्कबाट दाखरस पोखिरहेको हुनेछ। मत्ती। येशूले गालीलका सबै ठाउँहरूमा यात्रा गर्नुभयो। उहाँले तिनीहरूको सभाघरहरूमा सिकाउन लाग्नुभयो अनि स्वर्गको राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो। उहाँले मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक कमजोरीहरूलाई निको पार्नुभयो। मत्ती। येशू डाँडामा उक्लेर बस्नुभयो। उहाँका चेलाहरू पनि उहाँको नजिक आएका थिए। उहाँले तिनीहरूलाई सिकाउन थाल्नुभयो। उहाँले भन्नुभयो। मत्ती। आफ्नो निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ खिया र किराहरूले सम्पत्ति ध्वंस पारिदिनेछ, अनि चोरहरूले पनि तिम्रो घर फोरेर त्यहाँको सम्पत्ति चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार। स्वर्गमा भएको धन सम्पत्ति खिया र किराहरूले नष्ट पार्न सक्दैन। चोरले पनि त्यहाँ पसेर चोर्न सक्दैन। कारण जहाँ तिम्रो धन हुन्छ, त्यहीँ तिम्रो मन पनि हुनेछ। कसैले पनि दुई मालिकको सेवा एकै समयमा गर्न सक्दैन। उसले एउटालाई घृणा र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यो एउटासित झुक्नेछ र अर्कोलाई तुच्छ गन्नेछ। यसैले एउटै समयमा एकै साथमा तिमीहरूले परमेश्वर र धनको चाकरी गर्न सक्दैनौ। बाँच्नलाई के खानुपर्ने भन्ने विषयमा तिमीहरू चिन्तित हुनुहुँदैन। तिमीलाई शरीरको निम्ति चाहिने वस्त्रका विषयमा फिक्री नगर। खानेकुरा भन्दा जीवन धेरै मूल्यवान छ, अनि लुगाफाटा भन्दा शरीर धेरै मूल्यवान छ। यस प्रकार परमेश्वरले जमिनमा झारपात उमारेर सजाउनुहुन्छ। ती आज देखिन्छ, भोलि आगोमा फ्याँकिनेछ र जलाइनेछन्। यसकारण परमेश्वरले नै तिमीहरूलाई अझ राम्ररी लुगाफाटा पहिराइदिनु हुनेछैन र? अल्पविश्वासी हो, यसर्थ फिक्री गर्दै यसो नभन, हामी के खाउला? वा हामी के लगाउला? परमेश्वरमा विश्वास नगर्नेहरूले मात्रै यी कुराहरू पाउने इच्छा गर्दछन्। यसकारण फिक्री नगर, किनभने स्वर्गमा बस्नुहुने पिताले तिमीहरूलाई यी सबै थोकको आवश्यक छ भनी जान्नुहुन्छ। तिमीहरू अरू थोकभन्दा परमेश्वरको राज्य र उहाँको धार्मिकताको विषयमा इच्छा गर। तब उहाँले तिमीहरूलाई तिमीहरूले चाहेका यी जम्मै कुराहरू दिनुहुनेछ।
जसद्वारा भोलिको निम्ति तिमीहरूले त्यति फिक्री गर्नुपर्ने छैन। प्रत्येक दिनमा आ-आफ्नै समस्या हुन्छ। भोलिको दिनको पनि आफ्नै समस्याहरू छ। कोरिन्थी। हामी जान्दछौँ, यस धरतीमा हामी जुन तम्बुमा बस्छौँ त्यो नष्ट हुनेछ। तर जब त्यो नष्ट हुनेछ, हामीले बस्ने घर परमेश्वरबाट पाउनेछौँ। त्यो घर मानिसले बनाएको होइन। यो घर स्वर्गमा हुन्छ र अनन्त रहनेछ। हामीलाई हाम्रो वर्तमान घरमा वाक्क दिक्क लागिसकेको छ अनि स्वर्गीय घर पाउने इच्छा गरिरहेका छौँ अनि परमेश्वरले हामीलाई दिनुहुनेछ। त्यो हामीलाई पहिर्याइ दिनेछ र हामी नाङ्गो हुने छैनौँ। जतिन्जेल हामी यस सृष्टिमा बस्छौँ, हामी चिन्ताग्रस्त छौँ र गनगनाउँछौँ। मेरो भनाइको अर्थ यो होइन कि हामी यस घरलाई छोड्न चाहन्छौँ, तर हामी हाम्रो स्वर्गीय घरमा जान चाहन्छौँ अनि जब यो शरीरको अन्त हुन्छ, यो जीवनले ढाकिनेछ। परमेश्वरले हामीलाई यसैको लागि सृष्टि गर्नुभएको छ। अनि उहाँले बाचा स्वरूप हामीलाई आत्मा दिनुभएको छ ताकि उहाँले हामीलाई नयाँ जीवन दिनुहुनेछ। यसै कारण हामी सधैँ भरोसामा छौँ। हामी जान्दछौँ कि जति समयसम्म हामी यस शरीरमा रहन्छौँ, हामी प्रभुबाट टाढा हुन्छौँ। हामी विश्वासको मार्गदर्शनमा बाँचेका छौँ, जे देख्छौँ त्यसले होइन। त्यसैले त म भन्छु हाम्रो भरोसा छ। अनि वास्तवमा हामी यस शरीरबाट टाढा रहन इच्छा गर्छौँ अनि प्रभु जहाँ हुनुहुन्छ त्यहीँ बस्न खोज्छौँ। हाम्रो उद्देश्य परमेश्वरलाई सन्तुष्ट पार्नु हो। यस सृष्टिमा रहौँ अथवा प्रभुसित रहौँ, हामी उहाँलाई सन्तुष्ट पार्न चाहन्छौँ। कोरिन्थी। जब तिमीहरू मृत्युबाट ख्रीष्टसितै उठायौ, स्वर्गका ती वस्तुहरू पाउने कोसिस गर जहाँ परमेश्वरको दाहिनेतर्फ ख्रीष्टलाई बसाइएको छ। स्वर्गकै कुराहरू मात्र सोच, पार्थिव होइन। रोमी। हामी जान्दछौँ कि परमेश्वरले प्रत्येक कुरामा तिनीहरूको भलाइको लागि गर्नुहुन्छ जसले उहाँलाई प्रेम गर्दछ। ती मानिसहरू हुन् जसलाई परमेश्वरले बोलाउनुभयो, किनभने त्यो उहाँकै योजना थियो। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। प्रश्न। पदार्थ भनेको के हो? उत्तर। पदार्थ भनेको त्यो हो जुन अनन्त छ र कलह र क्षय हुन सक्दैन। सत्य, जीवन र प्रेम पदार्थ हुन्, जसरी धर्मशास्त्रले हिब्रूमा यो शब्द प्रयोग गर्दछ, आशा गरिएका चिजहरूको पदार्थ, नदेखिने चिजहरूको प्रमाण, आत्मा, मन, आत्मा, वा ईश्वरको पर्यायवाची शब्द, एक मात्र वास्तविक पदार्थ हो। आध्यात्मिक ब्रह्माण्ड, व्यक्तिगत मानिस सहित, एक संयुक्त विचार हो, जसले आत्माको दिव्य पदार्थलाई प्रतिबिम्बित गर्दछ। देवता गठन गर्ने पदार्थ, जीवन, बुद्धि, सत्य र प्रेम उहाँको सृष्टिद्वारा प्रतिबिम्बित हुन्छन्, र जब हामी भौतिक इन्द्रियहरूको झुटो गवाहीलाई विज्ञानको तथ्यहरूको अधीनमा राख्छौँ, हामी यो साँचो समानता र प्रतिबिम्ब जताततै देख्नेछौँ। मानिस जस्तै ब्रह्माण्डलाई पनि विज्ञानले यसको दिव्य सिद्धान्त, ईश्वरबाट व्याख्या गर्नुपर्छ, र त्यसपछि यसलाई बुझ्न सकिन्छ, तर जब भौतिक ज्ञानको आधारमा व्याख्या गरिन्छ र वृद्धि परिपक्वता र क्षयको विषयको रूपमा प्रतिनिधित्व गरिन्छ। मानिस जस्तै ब्रह्माण्ड पनि एक रहस्य हो, र रहनुपर्छ। आत्मा सबै चिजहरूको जीवन, पदार्थ र निरन्तरता हो। आत्मा दिव्य विज्ञानद्वारा मान्यता प्राप्त एक मात्र पदार्थ र चेतना हो। भौतिक इन्द्रियहरूले यसको विरोध गर्छन्, तर भौतिक इन्द्रियहरू छैनन्, किनकि पदार्थको कुनै मन हुँदैन। आत्मामा कुनै पदार्थ हुँदैन। जसरी सत्यमा कुनै त्रुटि हुँदैन, र राम्रोमा कुनै खराब हुँदैन। यो एक झुटो धारणा हो, वास्तविक पदार्थ पदार्थ छ भन्ने धारणा, आत्माको विपरीत। आत्मा, ईश्वर, अनन्त छ, सबै। आत्माको कुनै विपरीत हुन सक्दैन। त्यो पदार्थ पर्याप्त छ वा जीवन र संवेदना छ, नश्वरहरूको झुटा विश्वासहरू मध्ये एक हो, र केवल एक काल्पनिक नश्वर चेतनामा अवस्थित छ। त्यसकारण, हामी आत्मा र सत्यको नजिक पुग्दा, हामी पदार्थको चेतना गुमाउँछौँ। भौतिक पदार्थ हुन सक्छ भन्ने स्वीकार गर्न अर्को स्वीकार आवश्यक छ, अर्थात्, त्यो आत्मा अनन्त छैन र त्यो पदार्थ स्व-रचनात्मक, स्व-अस्तित्व र शाश्वत छ। यसबाट यो पछ्याउँछ कि दुई शाश्वत कारणहरू छन्, एकअर्कासँग सधैँभरि लडिरहेका छन्, र तैपनि हामी भन्छौँ कि आत्मा सर्वोच्च र सर्व-उपस्थित छ। ईश्वर पदार्थ हो र मानिस दिव्य स्वरूप र समानता हो, त्यसैले मानिसले चाहनुपर्छ, र वास्तवमा, केवल भलाइको पदार्थ आत्माको पदार्थ हुन्छ, पदार्थ होइन। मानिससँग कुनै अन्य पदार्थ वा मन छ भन्ने विश्वास आध्यात्मिक होइन र पहिलो आज्ञा, तिमीसँग एउटै ईश्वर, एउटै मन हुनुपर्छ भन्ने कुरालाई तोड्छ। नश्वर मानिस आफूलाई भौतिक पदार्थ जस्तो लाग्छ, जबकि मानिस प्रतिमा, विचार हो। भ्रम, पाप, रोग र मृत्यु भौतिक भावनाको झुटो गवाहीबाट उत्पन्न हुन्छन्, जुन अनन्त आत्माको केन्द्रीय दूरी बाहिरको अनुमानित दृष्टिकोणबाट सबै कुरा उल्टो पारिएको मन र पदार्थको उल्टो छवि प्रस्तुत गर्दछ। ईश्वरीय विज्ञानमा, मानिसलाई ईश्वर, अस्तित्वको ईश्वरीय सिद्धान्तद्वारा पालनपोषण गरिन्छ। परमेश्वरको आज्ञामा पृथ्वीले मानिसको प्रयोगको लागि खाना उत्पादन गर्छ। यो थाहा पाउँदा, येशूले एक पटक भन्नुभयो, के खाने, वा के पिउने, आफ्नो जीवनको बारेमा चिन्ता नगर, आफ्नो सृष्टिकर्ताको विशेषाधिकारमा नमान्दै। तर सबैका पिता र आमा परमेश्वरलाई लिलीहरू जस्तै मानिसलाई खुवाउन र लुगा लगाउन सक्षम हुनुहुन्छ भनेर स्वीकार गर्दै। ईश्वरीय प्रेमले सधैँ हरेक मानव आवश्यकता पूरा गरेको छ र सधैँ पूरा गर्नेछ। यो कल्पना गर्नु राम्रो होइन कि येशूले केवल एक चयनित सङ्ख्याको लागि वा सीमित समयको लागि मात्र निको पार्ने ईश्वरीय शक्ति प्रदर्शन गर्नुभयो, किनकि सबै मानवजातिलाई र हरेक घण्टामा, ईश्वरीय प्रेमले सबै राम्रो आपूर्ति गर्दछ। अनुग्रहको चमत्कार प्रेमको लागि कुनै चमत्कार होइन। येशूले भौतिकताको असक्षमता साथै आत्माको असीम क्षमता प्रदर्शन गर्नुभयो। यसरी गल्ती गर्ने मानव इन्द्रियलाई आफ्नै विश्वासबाट भाग्न र ईश्वरीय विज्ञानमा सुरक्षा खोज्न मद्दत गर्नुभयो। ईश्वर पदार्थमा बस्छन् भन्ने विश्वास सर्वेश्वरवादी छ। आत्मा शरीरमा छ, मन पदार्थमा छ, र असल खराबमा छ भन्ने त्रुटिलाई नभन्नुपर्छ र त्यस्ता उच्चारणहरूबाट बन्द गर्नुपर्छ। नत्र परमेश्वर मानवताबाट लुकिएर रहनुहुनेछ, र नश्वरहरूले आफू पाप गरिरहेको थाहा नपाई पाप गर्नेछन्, आत्माको सट्टा पदार्थमा भर पर्नेछन्, लङ्गडापनले ठेस खानेछन्, मात्तिएर झर्नेछन्, रोगले ग्रस्त हुनेछन्। सबै तिनीहरूको अन्धोपन, परमेश्वर र मानिसको बारेमा तिनीहरूको गलत बुझाइको कारणले। आत्मासँग मानवजातिलाई आशीर्वाद दिनको लागि असीम स्रोतहरू छन्। र यदि आत्मामा खोजियो भने खुसी अझ सजिलै प्राप्त हुनेछ र हाम्रो संरक्षणमा अझ सुरक्षित हुनेछ। उच्च आनन्दले मात्र अमर मानिसको चाहना पूरा गर्न सक्छ। हामी व्यक्तिगत इन्द्रियको सीमाभित्र खुसीलाई सीमित गर्न सक्दैनौँ। इन्द्रियहरूले कुनै वास्तविक आनन्द प्रदान गर्दैनन्। मनको अनन्ततामा पदार्थ अज्ञात हुनुपर्छ। सबै सुन्दर र हानिरहित चिजहरू मनका विचारहरू हुन्। मनले तिनीहरूलाई सिर्जना र गुणन गर्दछ, र उत्पादन मानसिक हुनुपर्छ। मानव विचारहरूलाई मनोरञ्जन गर्ने र अस्तित्वको विज्ञानलाई अस्वीकार गर्ने एक मात्र बहाना आत्माको हाम्रो नश्वर अज्ञानता हो, अज्ञानता जसले दिव्य विज्ञानको बुझाइलाई मात्र प्रदान गर्दछ। त्यो बुझाइ जसद्वारा हामी पृथ्वीमा सत्यको राज्यमा प्रवेश गर्छौँ र आत्मा अनन्त र सर्वोच्च छ भनेर सिक्छौँ। मानव क्षमता परमेश्वरको सृष्टि र यसको आध्यात्मिक उत्पत्ति प्रदर्शन गर्ने ईश्वरीय शक्ति र उपस्थितिलाई बुझ्न र बुझ्न ढिलो छ। नश्वरहरूले कहिल्यै अनन्तलाई जान्न सक्दैनन्, जबसम्म तिनीहरूले पुरानो मानिसलाई त्याग्दैनन् र आध्यात्मिक छवि र समानतामा पुग्दैनन्। अनन्ततालाई के बुझ्न सक्छ? प्रेरितको भाषामा, हामी सबै विश्वासको एकतामा र परमेश्वरको पुत्रको ज्ञानमा, एक सिद्ध मानिसमा, ख्रीष्टको पूर्णताको कदको नापमा आउँदैनौँ भनेर हामी कसरी घोषणा गर्ने? मानिसले आध्यात्मिक अस्तित्वलाई त्यति नै अनुपातमा बुझ्छ जति उसको सत्य र प्रेमको खजाना बढ्दै जान्छ। नश्वरहरूले ईश्वरतिर आकर्षित हुनुपर्छ, तिनीहरूको स्नेह र उद्देश्यहरू आध्यात्मिक रूपमा बढ्नुपर्छ। तिनीहरूले अस्तित्वको व्यापक व्याख्याको नजिक जानुपर्छ र अनन्तको केही उचित ज्ञान प्राप्त गर्नुपर्छ, ताकि पाप र मृत्युलाई रोक्न सकियोस्। आत्माको लागि पदार्थ त्याग्ने अस्तित्वको यो वैज्ञानिक भावनाले कुनै पनि हिसाबले मानिसको देवतामा समाहित हुने र उसको पहिचान गुमाउने संकेत गर्दैन, तर मानिसलाई विस्तारित व्यक्तित्व, विचार र कार्यको फराकिलो क्षेत्र, अझ व्यापक प्रेम, उच्च र स्थायी शान्ति प्रदान गर्दछ। जब हामी महसुस गर्छौँ कि जीवन आत्मा हो, कहिल्यै पनि पदार्थमा वा पदार्थमा होइन, यो बुझाइ आत्म-पूर्णतामा विस्तार हुनेछ, परमेश्वरमा सबै कुरा भेट्टाउनेछ, राम्रो, र अरू कुनै चेतनाको आवश्यकता पर्दैन। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईंको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईंको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ।
र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।